नमस्ते साथीहरू, तपाईसँग बैंक एकाउन्ट छ, तपाईले बैंक एकाउन्टको खाता खोल्नु भएको छ। यदि तपाईले बैंक एकाउन्टको खाता खोल्नु भएको छ भने या तपाईलाई कसैले पैसा पठाउँदैछ त्यो खातामा, कुनै पनि चिनेको मान्छे होस् या नचिनेको मान्छे होस्, तपाई जेल जान सक्छ। किनकि अहिले यो हाम्रो देशमा मात्रै होइन, हरेक देशमा यस्तो यो स्क्याम बढिरहेको छ। तपाईको आफन्तै मान्छे होस् या अरू जुनसुकै मान्छे होस्, यदि तपाईको एकाउन्टमा पैसा आएको छ, तपाईले त्यो पैसा निकालेर दिनुभएको छ, तपाईको खातामा लाखौं रुपियाँ आएको छ, तपाईलाई 10,000 5,000 रुपियाँ दिएको छ, यसरी ल्याऊ अनि त्यो मलाई त्यो पैसा चाहिँ मलाई निकालेर दिऊ भनेर तपाईले यदि भन्छ भने भोलि तपाई सिधा जेल जान पर्ने हुन्छ। कसरी त? यो भिडियोमा आज म तपाईलाई पुरै जानकारी गराउनेछु। यो विषयमा तपाईलाई जानकारी हुन जरुरी छ, किनकि अहिले बैंक एकाउन्ट खाता नभएको कोही पनि हुँदैन। हरेक मान्छेसँग बैंक खाता छ र विशेष गरेर कसैलाई पनि थाहा हुन सक्दैन। र तपाईँको घरमा कोही आफ्नो घर फ्यामिली, दाजुभाइ, आफ्नो बाबु मम्मी, दिदी बहिनी जो पनि हुनसक्छ कि थाहा नभएको मान्छेलाई, कुनै एउटा गाउँमा बस्ने मान्छे पनि हुनसक्छ, उसलाई थाहा नभएको पनि हुनसक्छ। र यो कुरा थाहा हुन जरुरी छ। यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला कि अब आउने कुनै पनि समयमा यो घटना कसैलाई पनि नघटोस् भनेर, किनकि यो घटेको घटना हो र तपाईँलाई जेल जान सकिन्छ, तपाईँको फ्यामिली जुनसुकै अवस्थामा पनि जेल जान सकिन्छ। कुरा के हो त भने साथीहरू, तपाईँसँग मानौँ एउटा बैंक एकाउन्ट छ र तपाईँको बैंक एकाउन्टमा कसैले भन्छ, या तपाईँले चिनेको मान्छे होस् या नचिनेको मान्छे नै होस्, मानौँ एउटा तपाईँलाई चिनेको मान्छे छ भने तपाईँलाई पैसा पठाउने कुरा गर्छ, तपाईँको बैंक एकाउन्ट दिनु न, मलाई अलिकति पैसा पठाउनु छ भनेर भन्छ। पैसा पठाउने कुरा कहाँबाट पैसा पठाउने भनेर तपाईँले सोध्नु होला र अलिकति मेरो साथीले मलाई पैसा पठाइदिने भन्ने कुरा भएको छ, त्यो पैसाको लागि नै तपाईँको बैंक एकाउन्ट खाता दिनु न भनेर भन्छ। किनकि त्यो मान्छेले के गरेको हुन्छ भने तपाईँको खातादेखि तपाईँको बैंक एकाउन्टदेखि पैसा पठाउन लागि अलिकति सजिलो भयो र उसको एकाउन्टमा पैसा आयो भने उसलाई थाहा हुन्छ, अब उसले त गलत काम गरिरहेको छ नि, उसलाई थाहा छ नि त मेरो एकाउन्टमा पैसा आयो भने भोलिको दिनमा मलाई पुलिसले समाउन सक्छ, म जेल हुन सक्छ भन्ने उसलाई थाहा छ नि त। त्यही कारणले गर्दा पनि उसले तपाईँलाई लागेको हुन्छ, तपाईँलाई यसको बारेमा केही थाहा हुँदैन, मलाई मेरो साथीले भन्यो, मलाई कसैले चिनेको मान्छेले भन्यो भनेर तपाईँले हुन्छ भनेर आफ्नो बैंक एकाउन्ट दिनुहुन्छ। र बैंक एकाउन्ट दिइसकेपछि के हुन्छ भने साथीहरू, तपाईँको बैंक एकाउन्टमा लाखौँ रुपियाँ आउन सक्छ, करोडौँ रुपियाँ आउन सक्छ, होइन। त्यो के हुन्छ भने मानव तस्करीको जुन अहिले घटना बढिरहेको छ हाम्रो देशमा या जुनसुकै देशमा, तपाईँलाई त्यो सम्बन्धी केस लाग्न सक्छ। किनकि जब तपाईँलाई त्यो मान्छेले बैंक एकाउन्टमा, तपाईँको बैंक एकाउन्टमा हुन्छ त्यो पैसा पठाउँदाखेरि ट्रान्जेक्सन त्यो सो गरेको हुन्छ, देखाएको छ कुन मान्छेले तपाईँलाई पैसा पठाएको छ भनेर। तर तपाईँले पैसा निकालेर दिँदाखेरि त त्यो मान्छेलाई केही तपाईँसँग हुने प्रुफ त केही पनि छैन, किनकि तपाईँसँग हुने प्रुफ केही पनि छैन। तपाईँले त्यो मान्छेलाई पैसा क्यास निकालेर दिनु भइसक्यो। अब त्यो मान्छेले तपाईँले बैंक एकाउन्टमा, तपाईँको एकाउन्टमा पैसा त आयो नि, तर तपाईँले त्यो पैसा निकालेर त्यो मान्छेको हातमा क्यास दिनुभयो। अब त्यो मान्छेले पछि, किनभने त्यो मान्छेले गलत काम गरिरहेको हुन्छ, त्यो मान्छेले गलत काम गर्दाखेरि त्यो पैसा पनि कुनै एउटा मान्छेलाई, जुन मानव तस्करी भन्छ, एउटा उदाहरण लागि मैले भने, म एउटा कुनै विदेश जान पर्यो भने विदेश जाँदैछु र यो एकजना दलाललाई मैले समायो, त्यो दलालले मलाई विदेशमा पठाउँछु, राम्रो ठाउँ छ, मलाई यसरी पैसा पठाइदिनु भनेर भन्छ। किनकि त्यो दलालले भन्छ मलाई 1 लाख रुपियाँ 2 लाख रुपियाँ पैसा अहिले मलाई चाहिएको छ, एप्लाई गर्नलाई पर्यो र कुनै पनि किसिमको काम गर्नलाई पर्यो, मलाई 4 लाख रुपियाँ 5 लाख रुपियाँ अहिले तपाईँले पठाउनु पर्ने हुन्छ भनेर भन्छ। अब मैले मेरो एकाउन्टमा सिधा मलाई पठाइदिएँ भन्यो भने चाहिँ भोलिको दिनमा मलाई अप्ठ्यारो समस्या पर्न सक्छ। मैले चाहिँ कुनै पनि एउटा चिनेको मान्छेलाई, मेरो साथीभाइ होस्, कुन जुनसुकै मान्छे, अपरिचित मान्छे होस्, उसलाई चाहिँ 5,000 10,000 दिउँला या 1,000 1,500 दिउँला, अनि त्यसपछि उसले पैसा निकालेर दिन्छ भन्ने सोच उसले गरेको हुन्छ। त्यसपछि तपाईँको बैंक एकाउन्ट युज गर्न सक्छ उसले। बैंक एकाउन्ट युज गरिसकेपछि साथीहरू उसले त्यो एकाउन्टमा पैसा पठाउन लगाउँछ र पैसा पठाउन लागिसकेपछि त्यो मान्छेको काम त भएन, किनकि त्यो मान्छेले त गलत काम गरिरहेको थियो, त्यो मान्छेले त अब स्क्याम गरिरहेको थियो कि म विदेश पठाउँछु भनेर, होइन, त्यो मान्छेलाई फसाइरहेको थियो। अब त्यो एकाउन्टमा पैसा आइसकेपछि एकाउन्ट त तपाईँको हुन्छ, तपाईँको नाममा तपाईँले त्यहाँ ट्रान्जेक्सन देखाइरहेको हुन्छ, तपाईँको नाममा आएको पैसा, त्यो पैसा आइसकेपछि अब तपाईँले त क्यास निकालेर दिनुभयो नि त। भोलिको दिनमा अब तपाईँको बैंक एकाउन्टमा आएको पैसाको त प्रमाण छ तपाईँसँग, त्यो मान्छेसँग प्रमाण हुन्छ, जुन मान्छेले तपाईँलाई पैसा पठाएको छ त्यो मान्छे त अब पछि अब न विदेश जान मिल्छ न उसले के गर्न नसकेपछि त फलानाको मान्छेलाई मैले यसरी पैसा पठाइदिएको थियो र त्यो मान्छेले चाहिँ मलाई विदेश पठाउन सकेन र मेरो पैसा खाएर अहिले गायब भएको छ भनेर उसले चाहिँ पुलिसमा गएर केस दर्ता गरिसकेपछि, उजुरी गरिसकेपछि पुलिसले तपाईँको बैंक एकाउन्ट भेरिफाई गरेर हेर्दाखेरि या तपाईँको बैंक एकाउन्ट चेक गर्दाखेरि त तपाईँको नाममा हुन्छ र सम्बन्ध तपाईँलाई भोलिको दिनमा आएर अब त्यहाँ ब्याङ्क एकाउन्टदेखि पैसा तपाईँले एकाउन्टदेखि पैसा निकालेर दिनुभयो त्यो मान्छेलाई क्यास, तर त्यो क्यासको त तपाईँसँग प्रुफ छैन, प्रमाण केही पनि छैन। भोलिको दिनमा त्यो मान्छेले तैँले त मलाई पैसै दिएको छैन भनेर भनिदियो भने तपाईँलाई समस्या पर्न सक्छ। त्यही कारणले गर्दा पनि साथीहरू, जुन मान्छेले तपाईँलाई पैसा पठाउने हो त्यो मान्छेले तपाईँले अवश्य नै भेरिफाई गर्नुहोला। त्यो मान्छेप्रतिको जुन मान्छेले जुन एकाउन्टदेखि तपाईँको पैसा आएको छ त्यो मान्छेले तपाईँले चिन्न जरुरी छ, कुन मान्छेले मलाई पैसा पठाउँदैछ, कुन मान्छेले मलाई पैसा पठाएको हो भनेर सकेसम्म तपाईँले जुन एकाउन्टदेखि पैसा आएको छ त्यही एकाउन्टमा नै तपाईँले पैसा हाल्न धेरै जरुरी छ। भोलिको दिनमा गएर तपाईँलाई समस्या नपरोस् र तपाईँले जुन तपाईँको एकाउन्टमा आएको पैसा चाहिँ कसै मान्छेलाई ट्रान्जेक्सन कसै मान्छेलाई पठाउनु पर्छ भने सकेसम्म यो जमानामा यो समयमा चाहिँ अहिले ब्याङ्क एकाउन्ट खातादेखि पठाउनु गर्ने होला। क्यासको प्रमाण हुँदैन। तपाईँले कुनै पनि मान्छेलाई क्यास हातमा दिनुभएको छ भने भोलिको दिनमा त्यो क्यासको कुनै पनि मान्यता हुँदैन। तपाईँले जुनै पनि केस गरे पनि जे गरे पनि तपाईँसँग कुनै प्रमाण छैन भने तपाईँले केही पनि गर्न सक्दैन। विशेष गरेर के हुन्छ भने यो वैदेशिक रोजगारमा जाने मान्छेहरू हुन्छ, विदेशमा पनि हुनसक्छ। विदेशमा कुनै पनि मान्छेले यो स्क्याम चलाइरहेको छ, मलाई यसरी एकाउन्टमा पैसा पठाइदियो भनेर तपाईँको एकाउन्टमा पैसा आइसकेपछि पैसा लिएर गायब हुन्छ र पछि जेल सजाय तपाईँले भोग्न पर्ने हुन्छ। कुनै पनि एउटा एकजना मान्छेको सोझसाझा मान्छेहरूको ब्याङ्क एकाउन्ट गलत रूपमा युज गरेर त्यस्तो गर्दै हुनुहुन्छ भने तपाईँ अलि सतर्क रहनुहोला। आफ्नो घर फ्यामिलीलाई पनि यो कुरा बताउनु होला। तपाईँले कसैले यस्तो भन्छ भने तपाईँले त्यो गर्न नदिनुहोस्, किनकि भोलिको दिनमा तपाईँलाई यस्तो समस्या नपरोस्। देश विदेशमा जुनसुकै ठाउँमा भए पनि कुनै पनि मान्छेले तपाईँको खातामा पैसा पठाउँछ भने त्यो गलत हो साथीहरू। किनकि यो घटना दिनदिनै बढिरहेको छ अहिले। यसरी नै कुनै पनि मान्छेले तपाईँको ब्याङ्क एकाउन्ट गलत रूपमा प्रयोग गर्न सक्छ। भोलिको दिनमा तपाईँलाई कुनै पनि किसिमको समस्या नपरोस् भनेर यो भिडियो मार्फत मैले तपाईँलाई आज जानकारी गराएको। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला, आफ्नो घर परिवारलाई पनि सेयर गरिदिनु होला, किनकि भोलिको दिनमा आएर यस्तो समस्या कसैमा पनि आजको भिडियो मार्फत तपाईँहरूलाई मैले विशेष गरेर यो घटनाबाट बच्नको लागि के गर्नुपर्छ भनेर जानकारी गरायो। आजलाई भिडियो म यतिकै एन्ड गर्छु। तपाईँलाई फेरि केही मनमा लागेको गुनासो छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म यसको एन्सर तपाईँलाई कमेन्ट मार्फत दिनेछु र भिडियो बनाएर जानकारी गराउनेछु। नमस्ते, जय नेपाल।